रिङ्केबुङको राँगोलाई चुङ्के बुङको चुले सिले ताप्ले झुमा ताकेर काले बुङमा काटेर।
4.5 दशकपछि रिमेक भएर 3 हप्ता अगाडि मात्रै बजारमा आएको गीत रिङ्केबुङ्गको राँगोलाई यो भिडियो तयार पार्दासम्ममा 40 लाख बढीले हेरेका छन्।
तिते फापर छरुला।
कालेबुङ भारत निवासी गीतकार सीके श्रेष्ठले एउटा नाटकको लागि 2032 सालमा यो गीतको सृजना गरेका हुन् र सङ्गीत पनि उनी स्वयंले नै भरेका हुन्। गीतलाई पञ्चायतकालमा सुरेश गन्धर्वले गाएका हुन् भने पछिल्लो समयमा पब्लिक स्पिकर रमेश प्रसाईंले आवाज भरेका छन्। यो गीत सुरु सुरुमा सुन्दा त म आफै पनि गीतै नबुझेर अलमल्लमा परेकी थिएँ। सुन्दै जाँदा गीत साह्रै मिठो लाग्यो अनि मनमा कौतूहलता जाग्यो। यति मिठो गीतको ब्याकग्राउन्ड स्टोरी के होला, गीत कसरी तयार भयो होला, गीतै नगाउने रमेश प्रसाईंले कसरी यो गीत यति मिठोसँग गाउनुभयो होला भन्ने लाग्यो र सुरुमै रमेशजीलाई फोन गरेँ।
फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी।
रमेशजी, तपाईँसम्म यो गीत कसरी आइपुग्यो? गीत गाउने चाँजो पाँजो कसरी जुर्यो? रमेशजीको टाठो आवाजमा उत्तर आयो, मेरो जीवनमा मैले सुनेको मध्ये सबैभन्दा सर्वप्रिय गीत रिङ्केबुङ्गको राँगोलाई हो। यो पूर्वेली लोकभाका हो। बेनीको बजार पश्चिमेली गीत छ नि, हो त्यही गीतको हाइट बराबरको गीत हो यो। 40-45 वर्ष अगाडि मेरो बुबाको पालाको यो गीत एक सिङ्गे गैँडा जस्तै भइसकेको थियो। मेरो मतलब लोप हुने अवस्थामा थियो। सुरेश गन्धर्वले गाउनुभएको यो गीत मैले कतै गन्धर्व भेटेँ कि यो गीत गाउन लगाइहाल्थेँ। रमेशजीले गीतको बारेमा बताउँदै गर्दा मलाई अर्को प्रश्न मनमा आइहाल्यो र सोधेँ, गीत त तपाईँलाई मन परेको थियो मैले माने, गीतै गाउने अवसर चाहिँ कसरी जुर्यो? रमेशजी भन्नुभयो, मेरो एकजना इटहरीमा मित्र हुनुहुन्थ्यो तुलसी घिमिरे। उहाँलाई यो गीतको कपिराइट सक्की गोनीका निर्देशक दीपक आचार्य काकुले लिनुभएको छ भन्ने थाहा रहेछ। अनि हामी दुवैजना सल्लाह गर्यौँ र मैले दीपक दाईलाई फोन गरेँ। सिधै भने, दाई त्यो गीत म गाउँछु। दीपक दाईले पनि सिधै हुन्छ भन्नुभयो। एक दुई पटकको भेटघाटपछि हामीले गीत रेकर्ड गर्यौँ। फेरि मैले सोधेँ, गीतको तयारी गर्न कति समय लाग्यो नि? रमेशजी भन्नुहुन्छ, मैले बच्चैदेखि सुनेको गीत भएर होला गीतको भाका शब्द सबै मेरो दिमागमा सेट थियो। मेरो नसा नसामा यो गीत थियो। वान टेकमा रेकर्ड भएको गीत हो यो। मैले पहिलोचोटि दीपक दाईलाई गीत सुनाउँदा उहाँ त इम्प्रेस्ड हुनुभएको थियो। अनि फेरि अर्को प्रश्न सोध्न मन लाग्यो, रमेशजी सुरुमा त यो गीतै बुझेनन् नि श्रोताले भन्दा उहाँको उत्तर थियो, शब्द नबुझे पनि यसको मेलोडीले दर्शक श्रोताको मन जितिसकेको थियो। दुई तीन पटक सुने मान्छेले सुन्दै जाँदा बिस्तारै बिस्तारै शब्द पनि बुझे अनि बिस्तारै मान्छेले यो गीत मन पराएका हुन्। रमेशजीलाई सोध्ने प्रश्न त मेरो दिमागमा कति थिए कति, तर यो गीतसँग मात्रै म बाँधिएकी थिएँ। फेरि फोन डायल गरिहालेँ दीपक आचार्य काकुलाई। दीपकजी, रिङ्केबुङ्गको राँगोलाई गीत नै रिमेक गरेर बजारमा ल्याउनुको उद्देश्य के थियो नि? उताबाट उत्तर आयो, मेरो घर इटहरी हो। 1.5-2 वर्ष अगाडि म घर जाँदा गायक सुरेश गन्धर्व अस्वस्थ हुनुहुन्छ भन्ने सुनेर उहाँलाई भेट्न गएँ। उहाँको शारीरिक अवस्था मात्र होइन, आर्थिक अवस्था पनि कमजोर भएको थाहा पाएपछि कसरी सहयोग गर्न सकिन्छ भन्नेतर्फ लागेँ। यसो सोचेको, गायक अस्वस्थ छन् पैसा देऊ भन्नुभन्दा पनि उनैको सृजनालाई प्रयोग गरेर उनैलाई सहयोग हुन्छ भने किन नगर्नु? फेरि यसो गर्दा दुईवटा फाइदा भयो कि, एक त लोप भइसकेको गीत पुनः नयाँ पुस्ताले चिन्ने मौका पाए, अर्को गीतबाट आएको पैसाले स्रष्टालाई आर्थिक सहयोग पनि हुने भयो। यही सोचेर मैले गायक गन्धर्वसँग कपिराइटको कुरा गरेँ। उहाँले हुन्छ भन्नुभयो र यो गीतका शब्द सङ्गीतकार सीके श्रेष्ठसँग पनि फोन मार्फत कुराकानी गरेँ। उहाँ पनि अत्यन्तै हर्षित हुनुभयो। मैले सोधेँ फेरि, दीपकज्यू, रमेश प्रसाईं नै गायकीमा रोज्नुको कारण के हो?
उताबाट उत्तर आयो, यो गीतको कपिराइट मसँग छ भन्ने रमेशजीलाई थाहा रहेछ। एक दिन फोन आयो र भन्नुभयो, म रिङ्केबुङ्गको राँगोलाई गीत गाउँछु है दाई। मैले पनि हुन्छ भनिदिएँ। फेरि अर्को प्रश्न आइहाल्यो कि मलाई सोधिहालेँ, रमेशजीले कहिले गाएको सुन्नु भएको थियो र? अनि सिधै ओके भनिदिनु भएको। दीपकजीले भन्नुभयो, रमेशजी पब्लिक स्पिकर हो भन्ने त थाहा थियो, तर केही न केही आँट नभई म गाउन सक्छु है भन्ने विश्वास नभई त्यसै हावाको तालमा भन्नुभएको त होइन होला यत्तिको पपुलर मान्छेले भन्ने लाग्यो। अनि उहाँको आँट र विश्वासलाई मैले ओके गरेको हो। फेरि यो पनि सोचेँ, रमेशजीले गाउनुभयो भने थप माइलेज पनि हुन्छ र भयो पनि। अहिले बिस्तारै पब्लिकलाई मन पर्दै गएको छ यो गीत। रमेशजीको गायकी पनि रुचाइएको छ। मैले यो स्क्रिप्ट तयार पार्दा गीतका शब्द सङ्गीतकार सिके श्रेष्ठज्यूसँग सम्पर्क गर्ने प्रयास गरेँ, तर मेरो सम्पर्क सफल हुन सकेन। यसै भिडियो मार्फत व्यक्त गरेँ है। यति मिठो सृजनाको लागि यहाँलाई मुरी मुरी धन्यवाद छ। गीतका धेरै पक्ष समेट्न मन थियो मलाई, तर भिडियोको समय सीमित भएका कारण धेरै कुराहरू मनमै राखेँ। यसरी व्यक्तिगत पहलमा भन्दा पनि राज्यले नै स्रष्टालाई हेरिदिने नजरमा थोरै भए पनि परिवर्तन गरिदिए सन्तोषको सास फेर्न पाइन्थ्यो कि। खैर, दीपक आचार्य काकुले गरेको यो सहयोग र सम्मानप्रति हाम्रो पनि सलाम। गीतले लाखौंको मात्र होइन करोडौंको मन जितोस्। हाम्रो तर्फबाट करोड शुभकामना।
सुरेश गन्धर्व एकजना यस्ता गायक जसले कालिम्पोङ निवासी वरिष्ठ गीतकार सीके श्रेष्ठको शब्द सङ्गीतमा गाएको गीतले नेपालका हरेक भिर पाखा कुना कन्दराहरूलाई सङ्गीतमय बनाउने काम मात्र गरेन।